Welcome to today's videos lesson. र आज हामी सिक्न गइराखेको चाहिँ क्वेसन नम्बर 12। तपाईँले यो देख्नुहुँदैछ वर्ड प्रब्लम। यो application to trigonometry chapter 9 class 10 को म्याथ बुक टेक्स्ट बुकको अनि 204 पेज नम्बरदेखिको। यो तपाईँको हातमा टेक्स्ट बुक छ भनेदेखि तपाईँको हातमा टेक्स्ट बुक लिनुहोस्, त्यहाँदेखि तपाईँले क्वेसन तपाईँ आफै पढ्नुहोस् र मैले क्वेसन पढेर बुझेको अनुसार म तपाईँलाई एक्सप्लेन गर्न सुरु गरेँ। तपाईँ आफै यो क्वेसन पढ्नुहोस् होइन। क्वेसन पढिसकेँ अनि म पनि तपाईँलाई पढेर एकचोटि सुनाउँदैछु। From the top of the 7 meter high building, the angle of the elevation of the top of the cable tower is 60 degree and the angle of the depression of its foot is 45 degree. Determine the height of the tower. र यो क्वेसन मैले पढेँ है, तपाईँलाई बुझाउनुको लागि चाहिँ र डायग्राम अति नै जरुरी छ। डायग्राम चाहिँ कम्पलसरी हुन्छ। डायग्रामबाट तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। म तपाईँलाई डायग्राम बनाएर बताउँदैछु। ल, अब डायग्रामको लागि तपाईँको हातमा एउटा स्केल भएको राम्रो। म स्केल लिँदैछु अनि तपाईँले स्केलबाट राम्रोसँग तपाईँले बुझ्नुहुनेछ। हुन्छ, के भन्दैछ क्वेसनले भन्दाखेरि चाहिँ तपाईँको हातमा क्वेसन पेपर राख्नु 11बाट। सबभन्दा पहिला तपाईँले यो ग्राउन्ड लिनुहोस्। ग्राउन्ड चाहिँ तपाईँले हरिजेन्टल लाइन तेर्सो खालको लाइन कोरिहाल्नुहोस्, किन ग्राउन्ड त हुन्छ नि हुन्छ। अनि बिना ग्राउन्ड चाहिँ तपाईँको हाइट जाँदैन। अब त्यो 7 मिटर हाई बिल्डिङ भनेर यो मैले तान्दै गरेँ, तपाईँले 7 नै छ भने तपाईँले नसोच्ने जस्ट 7 छ अरे भन्ने कुरा। यो चाहिँ 7 मिटर हाई बिल्डिङ भनेपछि यो एउटा बिल्डिङ हो। अब यो कस्तो खालको डिजाइनको बिल्डिङ छ के छ त्यस्तो मेन्सन हुँदैन, बुझ्नु भएन। अब कति छ यो। ओके, 7 मिटर हाई बिल्डिङबाट चाहिँ तपाईँको के हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ केबल टावर रहेछ तपाईँको। केबल टावर चाहिँ यो बिल्डिङको अगाडि रहेछ यसरी। यसलाई अब लाइन तानेर देखाउनु, टावर जस्तो सुकै होस्। त क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ from the top of 7 meter high building। अब यसलाई बटम भन्छ, यसलाई टप भन्छ। टपबाट चाहिँ नि एङ्गल अफ एलिभेसन भनेपछि एलिभेसन भनेकोले गर्दा माथि जानुपर्छ, बुझ्नुभयो। Elevation of the top of the cable tower भनेपछि of the top of the cable tower भनेपछि टप चाहिँ केबल टावरको यो भयो। मैले लाइन तानेर देखाइदिनु होइन, देखाइदिनु पऱ्यो। Angle of elevation is 60 degree भन्दैछ। 60 डिग्री भनिसकेपछि यसमा पनि हामीले एउटा इमेजिनेरी लाइन त लिनु पऱ्यो है। यहाँ त 60 डिग्री छ अरे एकर्डिङ टु the question गर्दा 60 डिग्री छ तपाईँको। फेरि अर्को पनि एउटा के भनेको छ भन्दाखेरि चाहिँ and the angle of the depression of its foot is 45। तपाईँको हातमा बुक चाहिँ लिनुहोस् है, फेरि बुक छैन भने तपाईँ बुझ्दैन, तपाईँले क्वेसन पढ्नुहोस्। And the angle of the depression of its foot is भने चाहिँ फुट भन्नाले चाहिँ यो टप भयो, फुट यो हुन्छ। अन्त एङ्गल अफ डिप्रेसन भने चाहिँ मुनि जानुपर्छ यसरी तल। यो from the top of the building 7 meter high building भनेको यो 7 मिटर छ, यहाँबाट चाहिँ तल कति छ अरे भन्दाखेरि चाहिँ नि 45 डिग्री अरे। 45 डिग्री उँधो हेर्दा चाहिँ 45 डिग्री, माथि हेर्दा चाहिँ 60 डिग्री। अब यसो हेर्दा मैले चाहिँ बराबरी जस्तो लाइन बनाएँ, तर 60 डिग्री भन्नाले चाहिँ यो टावरको पार्ट चाहिँ माथिको भाग चाहिँ बेसी छ, तलको भाग चाहिँ कम्ती छ। किनभने जति बेसी उँभो गयो भने त्यति एङ्गल मेजर चाहिँ अलिकति बेसी आउँछ। यो कुरा तपाईँले याद गर्नुहोस्। ओके, यति गरेपछि अब तपाईँले गर्न सक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामीले क्वेसन पढिसक्दा चाहिँ हाम्रो हातमा राइट ट्रायङ्गल आइसकेको हुनुपर्छ। राइट ट्रायङ्गल एउटा आयो हाम्रो, आयो ए बी, यसलाई सी, यसलाई चाहिँ डी लेखिदिउँ। त्यसले गर्दाखेरि हाम्रो एउटा राइट ट्रायङ्गल आयो एबिसी हो। अर्को आयो तपाईँको बिसिबी भनौँ अथवा सिबिडी भन्दा पनि भयो। दुईवटा राइट ट्रायङ्गल आयो। यसको राइट ट्रायङ्गल चाहिँ यहाँनिर छ। गर्दाखेरि राइट ट्रायङ्गल उल्टापट्टि फर्केको छ। र यो राइट ट्रायङ्गल युज गर्दा पनि, यो एङ्गल युज गर्दा पनि हुन्छ। अल्टरनेट एङ्गल यहाँनिर डिग्री 45 हुन्छ। अब तपाईँले यहाँनिर 7 मिटर दिएको छ भने यसको पनि 7 मिटर हुन्छ, किनभने यो एउटा रेक्टेङ्गल हो। यो तपाईँकोमा नलेज हुनुपर्छ रेक्टेङ्गल भनेको के हो, कस्तो हुन्छ होइन। यहाँ पनि 7 मिटर, किनभने रेक्टेङ्गलको अपोजिट साइड इक्वल हुन्छ।
यो 7 मिटर हैन। त यति गरेपछि हामीले चाहिँ कन्फर्म गर्न पर्ने, हामीले निकाल्नु पर्ने चाहिँ height of the tower. Height of the tower हामीले एडी निकाल्नु सक्यो भने चाहिँ हाइट अफ the tower निस्किहाल्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि हामी सुरु गरौँ। म सुरु गर्दैछु। Let the height of the tower be AD. AD, अब एडी कसरी निस्किन्छ भन्दाखेरि चाहिँ तपाईँको एडी चाहिँ AD equals to AB plus BD. बिडीमा त तपाईँको 7 छँदैछ, 7 मिटर, 7 मिटर। एबीमा चाहिँ हाम्रो भ्यालु छैन। अन्त एबी कसरी निकाल्ने? एबी निकाल्नुको लागि अब हामीले काम गर्न पर्यो। अब एबी कसरी निकाल्ने भन्दाखेरि चाहिँ यो एबी निस्किनुको लागि हामीले ट्रायङ्गल सिबिडी युज गर्नु पर्यो। सुरु गरेर ल, in triangle CBD we have, यसमा अब तपाईँको angle measure, angle C equals to 45 degree, 45 degree। त्यहाँदेखि गिभन साइड हाम्रो के छ? BD, BD equals to 7 meter। गर्दाखेरि बिडी तपाईँको के पनि हो भन्दाखेरि चाहिँ हाम्रो तपाईँको हुन्छ, हामीले चाहिँ नि हामीले यो बिसी निकाल्नु सक्यो भने चाहिँ, बिसी निकाल्नु सक्यो भने यसको हाइट निस्किहाल्छ हो। त्यसले गर्दा यो बिसी निकाल्नको लागि हामीले जानु पऱ्यो। बिसी, बिडी is perpendicular पनि हो। त्यसले गर्दा यो बिडी 7 सेन्टिमिटर, यो पर्पेन्डिकुलर हो पी। त्यहाँदेखि बिसी हाम्रो के हो? बेस। बिसी the base, base हुन्छ, बी लेखिदिउँ होइन, त्यो चाहिँ निकाल्नु पनि पर्ने हो। त्यसले गर्दा अब हामी ट्रिग्नोमेट्री रेसियोमा जाउँ। रेसियोमा जाँदाखेरि जुन निकाल्नु पर्ने तपाईँले लेख्नुहोस् पहिला, त्यहाँबाट दिएको भ्यालु लेख्नुहोस्। Given, to find by given, गिभनमा हाम्रो बिडी छ, बट तपाईँले के भन्नु सक्नु पऱ्यो भन्दाखेरि चाहिँ BC is base, base by perpendicular cot 45 degree हुन्छ। तपाईँले अब बिसी निकाल्नुहोस् त, बिसी इक्वल्स टु बिडी उता जान्छ, BD into cot 45 degree। अब हेर्नुहोस् है, बिडीको प्लेसमा के लाउन सकिन्छ भने 7 लाउन सकिन्छ। 7 कट 45को ठाउँमा चाहिँ हामी 1 लाउँछ। तपाईँले याद गर्नुभएको छ नि, ट्रिग्नोमेट्रिक चार्टमा गएर तपाईँले याद गर्नुहोस्, याद छैन भने पनि झट्टै याद गर्नुहोस्। 7 मिटर, 7 मिटर आइहाल्यो। के को भ्यालु? बिसीको। बिसीको आउनुको मतलब तपाईँको यो डिई, यसको पनि तपाईँ 7 मिटरै आएको हो, यसको पनि 7 मिटर आएको हो। ओके, अब यहाँबाट यो ट्रायङ्गल युज गरेर तपाईँको यहाँको आएपछि अब तपाईँले यसलाई बिर्सिदिनुहोस्। अब माथि आउनुहोस् त यो ट्रायङ्गलमा, एबिसी ट्रायङ्गलमा बेस आयो भने पर्पेन्डिकुलर हामी आरामले निकाल्न सकिन्छ। कुन चाहिँ रेसियो लगाएर भन्नुहोस् त, हामीले 10 लगाएर निकाल्न सकिन्छ। Now in triangle ABC we have AB perpendicular कति छ? छैन। त बिसी बेस भयो, बेस भयो 7 मिटर। प्रुफ अब माथि हामीले प्रुफ गऱ्यौँ नि त होइन अहिले भर्खर। अब हामीले निकाल्ने मेजर एङ्गल, हाम्रो angle degree angle elevation C छ, एङ्गल सी 60 डिग्री छ हो। भनेपछि अब हामीले एबी निकाल्दा, एबी निकाल्ने पहिला दिएको भ्यालु अथवा प्रुफ गरेको भ्यालु बिसी छ। एबी बाई बिसी भन्नाले AB by BC perpendicular by base तपाईँको tan 60 degree, tan 60 degree। अब तपाईँले एबीको भ्यालु निकाल्न पर्दा बिसी उता टेनसँग इन्टु भएर जान्छ, त्यसले गर्दा AB equals to BC into tan 60, tan 60को value तपाईँको रुट थ्री हुन्छ, रुट थ्री हुन्छ। एबी हेर्नुहोस् है, अब एबीको अब भ्यालु आयो, बिसीमा तपाईँको 7 छ, 7 into root 3, 7 root 3 meter आइहाल्यो तपाईँको। ओके, अब अघि रहेको पेन्डिङ वर्क अब हामी कन्टिन्यू हुन्छ। AD is the height of the tower. Now AD equals to AB plus 7 meter थियो। अब तपाईँको के हुन्छ, यहाँनिर एबीमा अहिले भर्खर भ्यालु आएको छ 7 रुट 3 प्लस 7। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ जब जब तपाईँ कमन देख्नुहुन्छ नि, त्यो चाहिँ कहिले नबिर्सिनुहोस्, कमनलाई एउटा निकाल्नुहोस्। त्यहाँदेखि रुट थ्री यो जसलाई ब्राकेट गरेकोमा 7 बाहिर निस्क्यो ब्राकेटदेखि बाहिर, यहाँ म तपाईँलाई देखाउँछु 7 रुट 3 प्लस 7, यसलाई तपाईँले रफमा ब्राकेट गर्नुहोस्। कमन भएकोले गर्दा यो 7 बाहिर लेख्नुहोस् त, भित्र के रह्यो एउटा रुट थ्री, अनि यो 7 काटेकोमा चाहिँ 1 हुन्छ, त्यसले गर्दा 7 ब्राकेटभित्र रुट थ्री प्लस 1 हो, यसरी रहन्छ। यो सल्भ गर्नु सिक्ने है, सिक्नुहोस्, त्यसरी मिटर आयो। यो के आएको AD. Therefore height of cable tower, height of cable tower, height of cable tower is 7 root 3 plus 1 meter। गर्दाखेरि हामीले कसरी निकाल्यो, यो र यो बिच जोडेर हामीले पुरा एडीको हाइट हामीले निकाल्न सकेका छौँ। गर्दाखेरि तपाईँको अगाडि क्वेसन नम्बर 12 पनि सल्भ भइसकेको छ। क्वेसन नम्बर 13 को चाहिँ तपाईँले आउँदो भिडियोमा एक्सपेक्ट गर्नुहोला। Thank you so much.